हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई एनआरजे अफिसियलमा स्वागत छ। र आज म तपाईहरुले डिलिट गर्नुभएको, तपाईहरुले पहिले डिलिट गर्नुभएको फोटोहरु चाहिँ फेरि तपाईको मोबाइलमा कसरी फिर्ता ल्याउने भन्ने कुरा सिकाउँछु। यदि तपाईहरु मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल आउनुस् सुरु गरौँ है त। सो साथीहरु, त्यसको लागि तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्नेछ र कुन एप्लिकेसन डाउनलोड गर्नुपर्ने हो भन्ने कुरा म तपाईहरुलाई बताउने नै छु र त्यो एप्लिकेसनको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा पनि हालिदिएको छु र तपाईहरु त्यो एप्लिकेसनलाई सिधा प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। ल म प्ले स्टोरमा जान्छु र प्ले स्टोरमा गएर टाइप गर्छु। यो एप्लिकेसन हो साथीहरु, जुन तपाईहरुले देख्न सक्नुहुन्छ लास्ट अपडेट भनेको 26 मार्चमा गरिएको रहेछ। यसको डाउनलोड कति मान्छेले डाउनलोड गरेको छ भन्ने कुरा पनि तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ। यसको र्याङ्किङ छ 4.2। ओके, त्यसपछि तपाईहरुले डाउनलोड गर्नु भइसकेपछि यसलाई सिधा ओपन गर्नु र यो ओपन गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा चिज देखाउँछु। तपाईहरुलाई मेरो ग्यालरीमा लगेर देखाउँछु। मेरो ग्यालरीमा कुनै पनि फोटो पनि छैन, कुनै पनि भिडियो पनि छैन। तपाईहरुले यहाँनिर सिधा देख्न सक्नुहुन्छ मेरो ग्यालरीमा केही पनि छैन। र अब म त्यो एप्लिकेसनबाट जान्छु। त्यसपछि तपाईहरु अचम्म मान्नुहुन्छ। एग्री गरेर मैले यहाँनिर अब यसमा नो रुट र रुट रिक्वायर्ड भनेको छ। तपाईहरुले नो रुटमा जानुहोला र नो रुटमा गइसकेपछि यसले स्क्यान गरिदिन्छ। स्क्यान गरेपछि तपाईहरुको मोबाइलमा भएको फोटोहरु तपाईहरु यसले यहाँबाट स्क्यान गर्न थाल्छ र यहाँबाट स्क्यान गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फोटोहरु आइसकेको छ। जुन फोटोहरु मेरो ग्यालरीमा छैन साथी, नपत्याए तपाईले हेर्न सक्नुहुन्छ यहाँबाट मेरो ग्यालरीमा फोटो छैन र मैले यहाँबाट जाँदाखेरि चाहिँ फोटोहरु भेटाइसकेँ र फोटोहरुमा म केही फोटोहरु यहाँबाट रिकभर गर्न चाहेँ मैले, then तपाईहरुले देख्न सक्नुहुन्छ। ल मैले अब यहाँ रिकभर एकछिन यो हुँदै स्क्यान हुँदैछ, अझ धेरै हुँदै रहेछ। तपाईको फोटोहरु यसले स्क्यान गर्छ। लाइक अब यो दुईटा मात्र गर्न चाहेँ मैले भने अब save the file device, okay my drive, त्यसपछि तपाईले यहाँबाट सिलेक्ट गरेर सेभ गर्न सक्नुहुन्छ। सो सेभ भइसकेको छ र सेभ भइसकेपछि त अब तपाईहरुले सजिलै फेरि ग्यालरीमा आउन सक्नुहुन्छ र तपाईहरुको ड्राइभमा सेभ हुन्छ यो भनेको। सो अब त्यो सेभ भएको फोटो चाहिँ कहाँबाट हेर्ने भने गुगल ड्राइभ भन्ने छ, लाइक त्यसको अर्को अप्सन पनि हुन्छ होला, एकछिन म चेक गरिदिन्छु। यो दुईटा फोटो चाहिँ save the file custom location on your device, you need to find the file yourself after saving भनेको छ। सो डाउनलोड अब यहीँनिर सेभ गरिदिएपछि सेभिङ फाइल्स भनेपछि सो साथीहरू रिकभर भइसकेको छ र म तपाईँहरूलाई अब फेरि ग्यालरीमा लगेर देखाउन चाहेँ है त। ग्यालरीमा फोटो आइसकेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सो भन्नुको अर्थ के छ भने तपाईँले सिम्पली तपाईँहरूलाई अब कुन फोटो रिकभर गर्नु मन लाग्छ त्यो सिलेक्ट गर्नुहोस्। त्यो सिलेक्ट गरेपछि रिकभरमा थिचिदिनुहोस् र रिकभरमा थिचेपछि सेकेन्ड अप्सनमा थिचिदिनुहोस्। सेकेन्ड अप्सनमा थिचेपछि तपाईँहरूको यो रिकभर हुन्छ सजिलैसँग, रिकभर भनेर देखाउँछ। सो रिकभर हुन थाल्छ। सो इजिली तपाईँहरूले पुरानो पुरानो जुन तपाईँको फोनबाट डिलिटेड भएको फोटोहरू चाहिँ तपाईँले यहाँबाट रिकभर गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्लिज सल्लाह सुझाव दिन नभुल्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला।